श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2081 साल कलियुगकै महाभयङ्कर यो सूर्यग्रहण लाग्दैछ। कलियुगकै एउटा अनिष्टकार, विनाशकारी र यो अबको सूर्यग्रहण पछिको समय तपाईँको एक महिना या 50 दिनभित्र या 2 महिनाभित्रमा देशदेखि लिएर विदेशदेखि लिएर भूकम्प, जहाज क्र्यास, तपाईँका अग्निसँग सम्बन्धित विभिन्न एक्सिडेन्टहरू, भूकम्पको सम्भावनाहरू धेरै रहेको छ है। किनकि यस्तो यो एकैचोटि तपाईँको भोलि एउटा खप्पर योग परेको छ, पिचास योग परेको छ, चन्द्रग्रहण योग परेको छ, विष योग पनि भोलि परेको छ, प्रेत योग पनि परेको छ भने काल सर्प दोष पनि भोलि परेको छ। छवटा यस्ता षष्ठी योग पनि परेको छ। षष्ठी योग, षष्ठग्रह योग भनेर भन्छ पहिलो, दोस्रोमा पिचास योग, तेस्रोमा चन्द्रग्रहण योग, भोलि सूर्यग्रहण योग, तपाईँको पिचास योग, विष योग गरेर यहाँ शनिको पनि युति हुँदैछ। भोलि औँसी तिथि रहेका छन्। भोलि संसारकै यो अहिलेसम्म कलियुगमा चाहिँ पहिलो पटक त्यस्तो योग परेको छ। आजसम्म यस्तो ग्रहण थिएन होला सायद, र लागेको पनि थिएन र मैले सुनेको पनि छैन। र यो ग्रहण मेरो अध्ययन अनुसार र मैले हेरे अनुसार र अन्य यो ग्रहको एकै ठाउँमा छ छवटा ग्रह मीन राशिमा एकैचोटि उपस्थित हुँदै गरेको समयमा मीन राशिमा बुध, बृहस्पति, मीन राशिमा चाहिँ तपाईँको बुध ग्रह, शुक्र ग्रह, सूर्य, राहु, शनि र यसै गरी अन्य ग्रहहरूको र केतुको पूर्ण रूपमा सातौँ दृष्टि षष्ठ ग्रह योग या षष्ठी ग्रह योग चाहिँ परेको छ एक नम्बरमा, दोस्रोमा पिचास, तेस्रोमा विष, तेस्रोमा चन्द्रग्रहण, सूर्यग्रहण र यी विभिन्न नराम्रा योगहरू परेका छन्, जसले अब आउने समयमा ठुलै विनाश ल्याउँछ भनेर बताइएको छ। र यसमा चाहिँ अत्यन्त अनिष्टकार राशि भनेका मेष राशि, धनु राशि, कन्या राशि, मीन राशि, यसै गरी तपाईँको अर्को वृश्चिक राशिलाई पनि बताइएको छ। तर अब भोलि फेरि तपाईँको रातिबाट या भोलि पर्सिबाट 17 गतेबाट अब अढाइयाको दशाबाट फेरि शनिबाट तपाईँको कर्कट राशि, वृश्चिक राशि र साढे सतीकोबाट मकर राशि मुक्ति हुँदैछन्। मेष राशिलाई साढे सतीको दशा लाग्दैछ र भोलि तपाईँको लागि फेरि यो सिंह राशिलाई र धनु राशिलाई पनि अढाइएको दशा लाग्दैछ। र यो एउटा अनिष्टकार, विनाशकारी महाकष्टको योग चाहिँ साँच्ची नै भोलि रहेको छ। अब पञ्चाङ्ग निर्णयले तपाईँको लागि भोलिको 2081 साल चैत्र 16 गते लाग्ने जुन ग्रहण छ भारतीय समय अनुसार 2:21बाट बेलुका 6:22सम्मको यो लगभग 3 घन्टा 55 मिनट कति त्यसको आसपासको ग्रहण रहेको छ। तर पञ्चाङ्ग निर्णयले चाहिँ र भारतमा र यो नेपालमा चाहिँ यो ग्रहण लाग्दैन भनेर प्रत्यक्ष रूपमा गरेको छ र पात्रोमा पनि ग्रहण छैन र नेपाल या भारतमा शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, अन्य पितृ कार्यहरू सम्पूर्ण जे जस्तो गर्न नि पूजापाठ गर्न, खानपिन गर्न सबै कुराहरू मिल्छ भनेर बताइएको छ। यो ग्रहण विशेष गरेर अमेरिका, अस्ट्रेलिया यस्तै तपाईँका विभिन्न युरोप देशहरूमा लाग्दैछ र 5 राशिका व्यक्तिहरूलाई एकदमै सजग रहनुपर्छ भनेर पनि बताइएको छ। भोलि षष्ठ ग्रह योग, षष्ठ ग्रह योग, सूर्यग्रहण योग, चन्द्रग्रहण योग, पिचास योग, विष योग, शनिचर औँसी योग, साथमा चाहिँ तपाईँको कालो सर्प योग अनि पितृदोष, यी विभिन्न दोषहरू भोलि रहेका छन् र 5 राशि अत्याधिक प्रभावित हुनेछन्, जसमा मिथुन, सिंह, कन्या, वृश्चिक पनि छ, मीन पनि छ, तपाईँको मेष पनि परेको छ। अत्यन्त दुर्लभ यो एउटा, अब मैले कसरी भनौँ हजुरहरूलाई, डराउन पनि दिएको होइन, तर्साउन पनि दिएको होइन, साँच्चै शास्त्रले चाहिँ यो ग्रहले पार्ने प्रभावहरू चाहिँ एकदमै खतरनाक रहेका छन्। र भोलिको बारेमा हामी चर्चा गरौँ पहिला पञ्चाङ्गको बारेमा। भोलि विक्रम सम्वत 2081 साल तपाईँको लागि चैत्रको 16 गते र 29 मार्च 2025 र शक सम्वत 1946 र नेपाल सम्वत 1145 कालयुक्त उत्तरायण वसन्त र चैत्र कृष्ण पक्षको औँसी तिथि रहेको छ र यो बेलुकाको 5:03 मिनटसम्ममा औँसी तिथि रहनेछ। त्यसपछिको चाहिँ प्रतिभा तिथि प्रारम्भ हुनेछ। नक्षत्रमा उत्तर भाद्र नक्षत्र रहेका छन् बेलुकाको 8:20 मिनटसम्म, त्यसपछि रेतवी नक्षत्र हुनेछ र योगमा चाहिँ बर्मा योग परेको छ। भोलिको हामीले समग्रमा हेर्दा करणमा चाहिँ चतुष्ट छ र तपाईँको लागि भोलि आनन्द योगमा धूम्र योग परेको छ र यो भोलि चन्द्रमा मीन राशिमा छन् र भोलि मीन राशिमा चन्द्रमा रहँदै गर्दा तपाईँको शनि, बुध, शुक्र, सूर्य, राहु, चन्द्रमा र केतुको पनि सातौँ दृष्टि गर्दछ। एउटा मात्रै ग्रहको नभई सातवटा ग्रहको दृष्टि रहेको छ र चन्द्रमा तपाईँको मीन राशिमा सबै ग्रह एकै ठाउँमा छन्।
र यसले चाहिँ एउटा खप्पर योग, पिचास योग यस्ता नराम्रा योगहरूको निर्माण गरेको छ भोलिको दिनमा। र भोलि प्रत्यक्ष रूपमा भोलिको दिनमान घडीको कुरा गर्ने हो भने 12 घडी 19 पला रहेको छ। सूर्योदयको समय 6 बजे छ। सूर्यास्तको समय बेलुका 6 बजेर 19 मिनटमा हुनेछ। भोलि औँसी, श्राद्ध, निसी बार्ने दिन, हलो बार्ने र घोडे जात्रा यो चाहिँ विशेष गरेर रहेको छ। र शुभ साइतमा चाहिँ कुनै पनि त्यस्तो धर्म कर्म रुद्री जुरेको, भवन जुरेको कुनै पनि त्यस्तो साइत चाहिँ फेला परेको छैन भोलिको दिनमा है। र भोलिको दिनमा त्यो कुनै पनि साइत नपरेको कारणले गर्दाखेरि कुनै जस्ता अन्य कार्यहरू त यसै पनि औँसीको तिथि भएन पितृकार्य बाहेक। र अब मैले राशिफलमा जान्छु है। मेष राशिको व्यक्ति हुनुहुन्छ भने वास्तविकमा टाउको दुख्ने समस्या, स्वास्थ्यको समस्या, आफ्नो प्रति अलिकति सजग रहनु पर्यो। यात्रामा समस्या आउन सक्छ, प्रेम रिलेसनमा समस्या आउन सक्छ, चोटपटक, एक्सिडेन्ट, दुर्घटना, भय, रोगहरू, बिमारहरूको उत्पन्न हुन सक्ने अत्यन्तै बढी चान्स छ, जसका कारणले गर्दा तपाईँको जीवनमा अनेक प्रकारका कष्टहरू, बाधाहरूबाट तपाईँले सामान्यत रूपबाट पार गर्न धेरै कठिन हुन्छ। रिलेसन बिग्रन सक्छ, छोराछोरीको बारेमा औषधिको विषयमा पैसा खर्च गर्नुपर्ने स्थिति आउन सक्छ। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू एकपछि अर्को निरन्तर आउँदै जानेछन्। यात्रा गर्दाखेरि या अन्य व्यक्तिबाट घात हुन सक्छ, आफन्तबाट घात हुन सक्छ र तपाईँको व्यापार व्यवसाय इन्कम स्रोत भने राम्रै देखिएको छ, पैसाको कमी चाहिँ हुँदैन। तर अब यो बेलामा भोलि मेष राशिका व्यक्तिहरूलाई प्रशस्त पैसा लगानी गर्नको लागि, इन्भेस्ट गर्नको लागि खासै राम्रो चाहिँ छैन र तपाईँले आर्थिक कारोबार गर्दाखेरि अलिकति जोगिएरै गर्नुहोला। पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रप्रतिको मनलाई चाहिँ एकदम प्रेम भावबाट एकअर्कालाई बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोस्, कसैसँग झगडा लडाइँ नगर्नुहोस् र विवादित विषयप्रति गएर कार्यहरू मेष राशिका व्यक्तिहरूले नगर्नुहोला। वैवाहिक जीवन, जीवनसाथीप्रति नकारात्मक प्रभाव पर्न सक्छ, बिना कारण तपाईँको मनमुटावको स्थिति हुन सक्छ। त्यसकारणले आफूले जति समय छ घर परिवारलाई दिने, घर परिवारलाई प्रेम गर्ने, साथ दिने, उनीहरूलाई सहयोग गर्ने कार्यहरू गर्नुहोला। र यसको अन्य व्यक्तिहरूले तपाईँलाई आफ्नो भोलापन या आफ्नो कुनै पनि घमण्डको कारणले गर्दा होला या केही कारणले होला, हजुरको जिद्दीपनका कारणले होला, मेष राशिलाई व्यक्तिहरूले अत्यन्त फाइदा उठाउन सक्छन्। हुनसक्छ तपाईँसित एकदमै बाबुआमाले माया गरे जस्तै गरेर, प्रेम गरेर, तपाईँसँग मिठा मिठा कुरा गरेर, हजुरहरूको मनको कुराहरू थुतेर तपाईँलाई चाहिँ त्यसको लाभ उठाउन सक्ला। र यसमा स्वास्थ्यको विषयमा अब अलिकति तपाईँले योगा गर्नु पर्यो, ध्यान गर्नु पर्यो, साधना गर्नु पर्यो। भोलिको दिन तपाईँको लागि आर्थिक पक्षमा लाभ भए पनि पैतृक सम्पत्तिको योगहरू देखिन्छ, केही समाचारहरू शुभ पनि आउँछन्। तर पार्टनरलाई भावनात्मक रूपमा तपाईँको लागि यसले एकदम नराम्रो नकारात्मक प्रभावहरूको योगहरू विशेष गरेर देखाएको छ। कुनै व्यक्तिहरूलाई ब्ल्याकमेल गर्ने जस्तो, कुनैलाई दोष लगाउने जस्तो कार्यहरू आफूलाई चाहिँ आफूले बुझ्ने कोसिस गर्नु पर्यो। आवेशमा, हतारमा आएर कुनै पनि कर्महरू र कार्यहरू गर्नु भएन, जसका कारणले संसारको भिडमा कतै न कतै हराउनु हुनेछ। यो समय तपाईँका लागि व्यक्तिगत जीवनमा मूल्याङ्कन, तपाईँको जीवनसाथीप्रति राम्रो व्यवहारले तपाईँलाई चाहिँ नकारात्मक प्रभाव पार्न सक्छ। त्यसभन्दा आफ्नो क्षमताभन्दा बढी काम गर्नु तपाईँको लागि हानिकार पनि छ, स्वास्थ्यको लागि अलिकति कठिन छ, यात्राको लागि अलिकति कठिन छ। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा यो 30 वर्षपछि शनि तपाईँको मीन राशिमा अब प्रवेश गर्दै हुनुहुन्छ। त्यति राम्रो प्रतिफल, परिणाम, शुभ फल चाहिँ नदेखेका कारणले गर्दाखेरि भोलिको दिनमा अलिकति नराम्रै समयको योगहरू बढी देखिएको छ। यसमा अलिकति हजुरहरूले जोगिन पनि पर्यो, ख्याल पनि गर्नु पर्यो, ध्यान पनि दिनु पर्यो। राम्रो समय भनेर त्यति देखिएको छैन। भोलि षष्ठ ग्रह योग बन्दैछ, जसका कारणले गर्दाखेरि यो एउटा अशुभ योग हो, एउटा नराम्रो योग हो र बाह्रै राशिलाई यसको प्रभाव चाहिँ भोलि पर्ने नै छ। मीन राशिकामा यो ग्रहको गोचर गर्दाखेरि ग्रहणको दोष छ। मेष राशिका व्यक्तिहरूलाई भोलि यो चैत्र महिनाको 16 गते र मार्च महिनाको हामीले के भनौँ, मार्च महिनाको भोलि चाहिँ तपाईँको 29 तारिक हो। शनि तपाईँको लागि 30 वर्षपछि मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यहाँ षष्ठ ग्रह योग बन्यो। 12औं स्थानमा गोचर गरेका कारणले साढे सतीको दशाको प्रारम्भ हुन्छ, साढे सतीको दशा सुरु हुन्छ। मेष राशिका व्यक्तिलाई शनिको मीन राशिमा प्रवेश गर्दाखेरि पहिलो चरण सुरु भएर यसपटक तपाईँको बृहस्पतिको स्थिति भने राम्रै रहन सक्छ। तर अब मेष राशिका व्यक्तिलाई यो अनेक प्रकारको दुर्लभ नराम्रो योगहरू, घटनाहरू घट्न सक्छन् र विभिन्न कठिन परिस्थितिहरू आउन सक्ने सम्भावना छ र जोगिनु पर्यो। हजुरहरू खानपिनदेखि लिएर हरेक कुराहरूमा जोगिनु पर्ने स्थिति आएको छ, यसमा जोगिनु होला। साथमा चाहिँ जति पनि हुनुहुन्छ मेष राशिको व्यक्तिहरू, मेष राशिका व्यक्तिहरूलाई सूर्य, राहु, शुक्र, बुध, शनि, चन्द्रमा सहित 6 ग्रहको दुर्लभ संयोगको सिर्जनाले यसमा चाहिँ मेष राशिका व्यक्तिलाई त्यति राम्रो प्रतिफल, परिणाम, शुभ फल, व्यक्तिगत जीवनको पारिवारिक मतभेदहरू, आर्थिक अवस्थाको सम्भावना एकदमै खलबलिने र शत्रु प्रभावहरू, शत्रु पक्षहरू, विभिन्न विभिन्न कारणहरू आउन सक्छन् भन्ने कुराहरू बढी देखिएको छ। त्यस कारणले हजुरहरू होसियार र समाधानी रहनुहोला। र अर्को राशि मैले लिँदैछु, अर्को राशि हो अब हामीले वृष राशि लिँदैछु। मैले वृष राशिका गुरु बुबा आमालाई म हृदय कमलबाट नमन टक्राउन चाहन्छु एकदमै है। यहाँहरू जति पनि हुनुहुन्छ वृष राशिको व्यक्तिहरू, तपाईँको जीवन आनन्दमय रहन सक्छ। वृष राशिलाई त्यति नेगेटिभ र नकारात्मक प्रभाव चाहिँ खासै देखिएको छैन, किनकि यहाँ तपाईँको आयभावमा गएर राहु, चन्द्र, सूर्य, बृहस्पति, तपाईँको शुक्र, बुध, शनि जस्ता छ छवटा ग्रहको षष्ठी ग्रह योग आय भावमा परेको छ। सायद हुनसक्छ तपाईँको केही मनोकामनाहरू पूर्ण हुनेछन्, इच्छा पूर्ण हुनेछ, राम्रो प्रतिफल प्राप्ति हुनेछ। यति हो कि आफ्नो मनोकामनाहरूलाई तपाईँले नियन्त्रण राखेर योगा साधना तरिकाले आफ्नो मनलाई कन्ट्रोल गरेर आध्यात्मिक क्षेत्रबाट अगाडि बढ्नुभयो भने शारीरिक रूपमा स्वास्थ्यलाई हृदयबाट तपाईँको लागि सुधार हुनेछ र तपाईँले अन्य व्यक्तिलाई बुझ्ने अवसरहरू, सोचाइ, पैसाको खर्चको हानिको योगहरू, घरेलु मोर्चामा तपाईँको केही समस्याहरू आउन सक्छन्। तर समाधानीपूर्वक तपाईँ विचार गरेर अगाडि बढ्नुभयो भने रोमान्स, रोमान्टिक संसारमा एउटा सपनामा हराएको अनुभूति हुनेछ। तपाईँको यस राशिका व्यक्तिहरूले आफूलाई बुझ्न आवश्यकता छ। संसारको भिडमा कतै न कतै हराएको अनुभूति हुन सक्छ। साथमा चाहिँ तपाईँको लागि अर्को कुरा चाहिँ वैवाहिक जीवनमा केही फरक नपर्ला। प्रेम जीवन, जीवनसाथी, आफन्तप्रतिको अन्य क्षेत्रबाट अत्याधिक भोजले चाहिँ मानसिक रूपमा चाहिँ थोरै विचलित केही अप्ठ्यारो परिस्थिति चाहिँ हल्का फुल्का आउन सक्छ र साँझको समयमा तपाईँले ग्रहणपछि, ग्रहणभन्दा पहिला योगा साधना अनि आफ्नो पूजापाठहरू, नित्य कर्महरू गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल, परिणाम, पुनः ऊर्जाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। भोलिको दिनमा यो ग्रहणको समयमा बगिरहेको पानीमा तपाईँले काँसको सिक्काहरू हुन्छ या तपाईँले आफ्नो शिरमा नरिवल बाल गरेर तपाईँले पानीमा लगेर बगाइदिनु होला र वृष राशिका लागि त्यसले सुफल र अत्यन्त राम्रो प्रतिफल आउन सक्छ वृष राशिका व्यक्तिहरूलाई। भोलिको दैनिक राशिफलमा वृष राशिका व्यक्तिहरूलाई यो शनिको गोचर तपाईँको लागि आयभावमा हुनेछ। यसले तपाईँको लागि शनि ग्रहले समेत गरेर षष्ठी योग बनाएका छन्। 2.5 वर्ष वृष राशिका व्यक्तिहरूलाई धेरै राम्रो अबको समय 2.5 वर्ष तपाईँको जीवनमा उन्नति, प्रगति, सफलता, धन आवन, धन आम्दानी स्रोतहरू, नयाँ वृद्धिहरू, रोजगारीका अवसरहरू तपाईँको लागि वृष राशिका व्यक्तिहरूलाई सन्तानको बारेमा अनेक क्षेत्रमा चाहिँ जति पनि आजसम्मको अप्ठ्यारो एउटा परिस्थिति, एउटा पहाडलाई तपाईँले सिर्जना गरेर अप्ठ्यारो परिस्थितिको सामना गरिरहनु भएको थियो, त्यो बेला तपाईँको लागि एकदमै राम्रो शुभ फलको प्राप्ति, राम्रो राम्रो प्रतिफल परिणामहरू आउने योगहरू देखिएका छन्। भाग्यले पनि हजुरहरूलाई एकदमै साथ दिनेछ, राम्रो राम्रो प्रतिफल परिणामहरूको पनि वृद्धि हुनेछ भनेर देखिएको छ भोलिको दिनमा र भाग्य चाहिँ प्रत्यक्ष रूपमा उदय हुनेछ। र 12वटा राशिलाई हामीले सकारात्मक हेर्दाखेरि र नकारात्मक हेर्दाखेरि केही न केही वृष राशिका व्यक्तिहरूलाई यो समय शुभ रहेका कारणले गर्दा लाभको घरमा हुनेछ। यसले आर्थिक पक्षहरू, उन्नतिहरू, प्रगतिहरू, विभिन्न स्रोत साधनबाट पैसा कमाउने अवसरहरू र आम्दानीका स्रोतहरू वृद्धि भएर कार्यस्थलमा राम्रो प्रतिष्ठा बढेर व्यापार र व्यवसायका क्षेत्रमा खर्च नियन्त्रण गरेर यदि तपाईँ अगाडि बढ्नुहुन्छ, लगानी कार्यहरूका लागि क्षेत्रमा अरू अवसरबाट तपाईँलाई लाभ उठाउने विभिन्न नयाँ नयाँ व्यापार र व्यवसायको ऊर्जाको योगहरू निरन्तर बनिरहेको छ। यो समय तपाईँका लागि एकदमै पोजिटिभ वृष राशिलाई चाहिँ प्रत्यक्ष रूपमा देखिन्छ। मैले वृष राशि अब लिइसकेपछि मिथुन राशिको लिँदैछु। मिथुन राशिका गुरु, बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट संसारका कुनाबाट हेर्दै हुनुहुन्छ, उहाँहरूले सेयर र लाइक चाहिँ यो भिडियोलाई गर्नुहोला, किनकि म जस्ताको तस्तै यो राशिफल लिएको छु। र अब वृष राशिपछि चाहिँ मिथुन राशिको बारेमा चर्चा गरौँ। मिथुन राशिका व्यक्तिलाई त्यति राम्रो, त्यति पोजिटिभ छैन भनेको छ। मिथुन राशिका व्यक्तिहरूलाई अलिकति ठुलै धनराशिहरू, पैसाहरू अलिकति खर्च भइदिने, हानि भइदिने, दुर्भाग्यको योगहरू अलिकति बढी छ र आर्थिक पक्ष फस्न सक्छ, पैसा हराउन सक्छन्, पैसा हानि हुन सक्छ, कसैसँग पैसाको बारेमा विवाद पर्न सक्छ र तपाईँको व्यापार व्यवसायमा हानि हुन सक्छ। काम गर्ने ठाउँमा कुनै कर्मचारीहरूद्वारा या कुनै बोससँग, कुनै ओनरसँग, कुनै त्यो व्यापारमा कुनैबाट छलकपटहरू भएर पैसा हानि हुने, अन्य व्यक्तिले लाभ उठाइदिने विभिन्न कारणहरूका स्थितिहरू तपाईँको राशिमा आउन सक्छन्। स्वास्थ्यको हिसाबले हेर्ने हो भने ठिकै छ। योगा साधना, मेडिटेसन, खानपिनको तपाईँको एउटा लेभल मिलाउँदाखेरि राम्रो होला। प्रेम जीवनको र यात्राको योग चाहिँ बनेको छ। फेरि पनि अब घर परिवार, दाजुभाइ, दिदीबहिनी, बुबा आमासँगको सम्बन्धलाई लिएर तपाईँले वैवाहिक जीवनको कुरालाई लिएर राम्रैसँग अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा एउटा मुस्कान, अनुहारमा राम्रो योगहरू विभिन्न महसुस गर्नुहुनेछ। तपाईँको विभिन्न उभयको योग छ, राम्ररी अगाडि बढ्नु पर्यो, भविष्यमा पछुताउनु भएन। नजिकका आफन्त साथीभाइबाट शुभ समाचारको योगहरू छ र तपाईँको प्रेम जीवनको बारेमा धेरै बहुमूल्य अवस्थाहरू, बच्चासँगको सम्बन्धमा बुद्धिमान सल्लाह सुझावहरू, तपाईँको लागि जीवनसाथीबाट अद्भुत आशीर्वादहरू, तपाईँको वैवाहिक जीवनमा राम्रो बनाएर चल्नका लागि देखावटी कार्यबाट जोगिनु पर्यो, रिसमा जोगिनु पर्यो, आवेशमा आउनु भएन। किन भन्दाखेरि मिथुन राशिका व्यक्तिहरूलाई भोलिको तपाईँको यो शनिको दशा, तपाईँको जुन छ शनिले जुन राशि परिवर्तन गरेर जुन षष्ठ ग्रह योग, पिशाच योग, विष योग, ग्रहण योग, चन्द्र योग जुन छ, कर्मस्थानमा पर्दाखेरि कर्मस्थानमा एकदमै खलबलिन सक्छ। घरमा अशान्ति, घरमा रोगीहरू, बिरामीहरू, बुवा आमाको लागि हजुरहरूको पेटको समस्याहरू अचानक त्यो हुन सक्ने, बुवासँगको सम्बन्ध हजुरबुवासँगको सम्बन्ध, गुरुजनहरूसँगको सम्बन्धमा केही खराब, केही अशब्द शब्दहरू हजुरको मुखबाट निस्कन सक्छ। रिस उठेर तपाईँले कसैलाई नराम्रो भन्न सक्नुहुन्छ। त्यो कारणले हजुरले जति हुनसक्छ त्यसमा चाहिँ अलिकति कन्ट्रोल गर्नु पर्यो र विचार पनि गर्नु पर्यो। अर्को आफ्नो घरको परिवारको स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ। कर्मस्थानमा शनिको प्रभावले भोलि तपाईँको लागि अवरोधहरू आउन सक्छन्, कार्यक्षेत्रमा समस्या पर्न सक्छ र जीवनसाथी बिचमा मतभेद हुन सक्छ। मिथुन राशिका व्यक्तिहरूलाई विदेश यात्राको सम्भावना चाहिँ रहन सक्छ भोलिबाट, हैन। फेरि पनि त्यति राम्रो प्रतिफल त देखिएको छैन। मिथुन राशिका व्यक्तिलाई यो दशौं घरमा सूर्य, राहु, शनिको प्रभावका कारणले गर्दा कार्यक्षेत्र जुन छ तपाईँको एकदमै कठिन परिस्थितिको सामना गर्नुपर्ने बाधाहरूको योगहरू बनिदिएको छ, जसका कारणले गर्दा यो गोचरले बुबाको स्वास्थ्य बिगार्ने र बुबाको स्वास्थ्यलाई पूर्ण ख्याल गर्नुपर्ने स्थिति पूर्ण रूपमा आएको छ। त्यति राम्रो चाहिँ खासै देखिएको छैन र यसका कारणले गर्दाखेरि हजुरहरूलाई एकदमै कठिन परिस्थिति, नराम्रो प्रतिफल, परिणाम, अशुभ फलहरूको योगहरू अत्याधिक देखिएको छ। त्यो राम्रो चाहिँ छैन भनेर बताइएको छ र जसका कारणले जोगिनु पर्यो, होसियार हुनु पर्यो। मिथुन राशिका व्यक्तिलाई तपाईँको अब आठौँ र नवौँ घरको स्वामी शनिदेव हुनुहुन्छ, तपाईँको दशौँ घरमा भोलिबाट प्रवेश गर्दै हुनुहुन्छ। दशौँ घर भनेको पेसाको कर्मको भाव हो। यसमा गएर उदय हुँदै गर्दा तपाईँको लागि मीन राशिमा गएर उदय हुँदैछन्। अब पहिलेको भन्दा केही राम्रो प्रदर्शन गरे पनि यो ग्रहण जुन दोष छ, यो ग्रहण जुन लाग्दैछ तपाईँको लागि दशौँ स्थानमा लाग्दैछ। कर्मस्थान, कार्यस्थान, तपाईँका व्यापार व्यवसायहरूका धेरै राम्रा राम्रा अवसरहरू पनि गुम्न सक्छन्। अब रिस आवेशहरू धेरै बढ्न सक्छ। यो समय तपाईँको लागि कठिन छ। तपाईँको राशिबाट तेस्रो घरमा हुनेछ। अचानक पैतृक सम्पत्ति प्राप्त भए पनि यहाँ विवादित स्थिति छन्। हरेक कुरामा हजुर चाहिँ अलिकति सहजक र अलिकति राम्रो तरिकाले अगाडि बढ्नुपर्ने स्थिति चाहिँ तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। नराम्रो प्रभावहरू एकदमै बढी देखिएको छ, राम्रो भनेर देखिएको छैन। अर्को राशि मैले लिँदैछु अब कर्कट राशि। कर्कट राशिको व्यक्तिलाई पनि त्यति राम्रो प्रतिफल देखाएको छैन भोलिको ग्रहले र ग्रहणले। म अब तपाईँलाई के भन्छु भने एउटा किसिमले हेर्ने हो भने नराम्रो पनि छैन। स्वास्थ्यको विषयलाई चाहिँ राम्रै छ, ऊर्जा छ, आँट छ, बल छ। तपाईँको लागि एउटा एक्टिभ एनर्जीहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यको ख्याल गर्नु पर्यो, स्वास्थ्यमा ध्यान दिनु पर्यो र फेरि पनि तपाईँलाई त्यति ठुलो रोगहरू, चोटपटकहरू, दुर्घटनाहरू, भयहरू, रोगहरू, ऋणहरू आदि त्यस्ता लाग्दैनन्, होइन। र प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षामा चाहिँ तपाईँको लागि एउटा पोजिटिभ नै राम्रै देखिन्छ। तपाईँको यात्राको योगहरू पनि जुरेको छ। अब पैसाको कमी चाहिँ हुँदैन। तपाईँको फसेको पैसा, रोकेका पैसा विभिन्न ठाउँबाट लिनुपर्ने रकमहरू हात लागि हुन सक्छन्। तर व्यापार व्यवसायका क्षेत्रमा तपाईँको कल कारखाना, जग्गा जमिन इन्भेस्ट गर्दै गर्दै हुनुहुन्छ भने एकदमै खराब समय छ, त्यो लगानी चाहिँ नगर्नुहोला। पारिवारिक जीवनमा बिना कारण रिस, आवेश, मन कन्ट्रोल गर्न धेरै गाह्रो छ। मनमा एकदमै नकारात्मक प्रभावहरू, अब झुटा आरोपहरू देखुन्डा लिएर षड्यन्त्र रच्ने व्यक्तिहरू, तपाईँलाई मुखको अगाडि राम्रो बोल्ने आफ्नै भन्ने व्यक्तिहरूले घात गर्न सक्ने, घात गर्ने, धोका दिने, नराम्रो भन्ने, आफूले राम्रो गर्दा गर्दै पनि अरूबाट नराम्रो प्रतिफलहरू आइदिने, यहाँ विभिन्न शत्रुवादहरू, विवादहरू तपाईँका कुण्डली अनुसार देखिएका छन्। त्यति राम्रो प्रत्यक्ष रूपमा देखिएको छैन। र अर्को कुरा चाहिँ तपाईँको लागि जीवनसाथीबाट केही राम्रो प्रतिफल आए पनि एकअर्काप्रति आकर्षण, विगतमा केही पैसा लगानी गरिएछ भने त्यसमा समाधान अझै अब तपाईँले भोलि लगानी गर्नु भएन, भोलि कसैलाई पैसा दिनु भएन, यत्तिकै बाहिर हावामा घुम्ने मनलाई शान्त गर्छु भनेर पनि तपाईँ यत्तिकै बेसुरमा हिँड्नु पनि भएन। रिसाउनु नै तपाईँको सबैभन्दा ठुलो हानिकार छ। पारिवारिक जीवनलाई शान्तिमय बनाउनका लागि एउटा हरियो नरिवल लिनु होला, त्यसलाई चाहिँ आफ्नो शिरमा या धर्मस्थानमा लगेर त्यसलाई राखिदिनु होला, एन्टी क्लोज घुमाएर। त्यो गर्नुभयो भने केही राम्रो प्रतिफल, परिणाम, सुफलको प्राप्ति हुन्छ भन्ने कुराहरू देखाइएको छ कर्कट राशिलाई। कर्कट राशिको व्यक्तिलाई भाग्यस्थानमा यो ग्रहण लाग्दैछ, सूर्य ग्रहण, होइन। अब यहाँ छवटा यस्ता नराम्रा विष योग, पिशाच योग, कालसर्प योग, अनेक प्रकारका भूत प्रेतका योगहरू बन्दै गएका छन्। यसले तपाईँको नवौँ घरमा यो ग्रहण लाग्दै गर्दा तपाईँको अब आभार, सम्पत्तिहरू, धनको प्राप्ति, शनिदेवको कृपाले फेरि तपाईँले भाग्यमा पूर्ण रूपमा अब अढैयाबाट तपाईँ मुक्ति प्राप्त पनि गर्दै हुनुहुन्छ। पूर्ण साथ सहयोगहरू पनि मिल्दैछ। कर्कट राशिका व्यक्तिहरूलाई तपाईँको चाँदीको पाया हिसाबले लाभदायक हुनेछ। जीवनमा एउटा ठुलो परिवर्तन अब भोलिबाट फेरि तपाईँको जीवनमा आउँछ पनि, किनकि शनिले अढैयाको दशा छोडेर तपाईँको लागि यसले चाहिँ एकदमै राम्रो प्रतिफल गर्दा अहङ्कार बुझ्ने त्यो एउटा सोच विचारहरू परिवर्तन, बुद्धि परिवर्तन तपाईँको आउनेछ। तर आफूले आफूले पुर्खाको सम्मान गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यो बेलामा चाहिँ विशेष गरेर तपाईँले के गर्नुपर्छ भन्दाखेरि रिस आवेशमा चाहिँ नआउनु होला। आवेशमा आउनुभयो भने तपाईँलाई समस्या पर्न सक्छ, राम्रो देखिएको छैन भन्ने कुराहरू बढी देखिएको छ। यसमा अलिकति बाधाहरू, अवरोधहरू आइराख्न सक्छन्। त्यसकारणले हजुरहरू जति पनि हेर्दै हुनुहुन्छ मलाई देशदेखि विदेशसम्ममा, यो यहाँहरूले अलिकति जोगिनै पर्ने कर्कट राशिलाई देखिन्छ। कर्कट राशिका व्यक्तिलाई किन भन्दाखेरि तपाईँको शनि सातौं र अष्टौं स्थानका मालिक हुन्। अब शनिको गोचर त आउँदैछ। शनिको गोचर तपाईँको कर्कट राशिलाई चाहिँ भाग्य स्थानमा प्रवेश गर्दाखेरि अब एकदमै राम्रो चाहिँ शनिले चाहिँ तपाईँलाई फेरि 2082, 2083, 84 चाहिँ दिनेछन्। अब शनिको दशाहरू समाप्त भएको छ, खुसीका योगहरू पनि छन्, बिस्तारै बाधाहरू हटेर जानेछन्, समस्याहरू हटेर जानेछन्, कामहरू बन्दै जानेछ, यात्राको सिर्जना बन्नेछ, विदेशको योग बन्दै जानेछ, जीवनसाथीप्रतिको प्रेम भाव बढ्दै जानेछ, एकाअर्काप्रतिको लामो दूरीको यात्रा मिल्नेछ तपाईँलाई, एकाअर्काप्रतिको समय राम्रो हुनेछ, गलत सम्भावना गलत भावनाहरू त्यसबीचमा आफू चाहिँ अब एउटा परिपक्वता पहिलाको भन्दा परिपक्वता हुनुहुनेछ, परिपक्वता भएर काम गर्नुहुनेछ, गलत कार्यहरू नगर्नुहोला। यात्राको लागि शुभ योग र विदेशको योग र पैसा अचानक मिल्ने र कमाउने योगहरू, अड्केका कामहरू बन्ने र आशा मारिएका कामहरू बनेर जाने कर्कट राशिलाई भोलिको भविष्यमा चाहिँ राम्रो देखाएको छ। शनिदेव 11औं घरमा पूर्ण दृष्टि रहेको छ, जसका कारणले तपाईँले अनलाइन डिजिटल मल्टिनेसनल कम्पनीहरू विभिन्न क्षेत्रबाट धनार्जन गर्ने, वृद्धि हुने, इच्छा शक्तिको वृद्धि हुने, आर्थिक लाभहरू हुने, तपाईँले गरेको लगानी मौद्रिक लाभहरू तपाईँको एकदमै शुभ योगहरूको निर्माण गरेको छ, जसका कारणले अलिकति आफ्नो ख्याल चाहिँ गर्नुहोला। शनिबारको दिनमा कालो उडरको दालहरू दान गरिदिनु भयो भने झनै राम्रो हुन्छ भन्ने कुराहरू देखिएको छ। भाग्य झन् उदय हुनेछ, राम्रो राम्रो फलको प्राप्ति पनि हुनेछ। यसका कारणले गर्दाखेरि हजुरहरूको जीवनमा एउटा राम्रो पक्षलाई चाहिँ हेर्ने हो भने राम्रै पक्ष छ, नराम्रो प्रतिफल चाहिँ देखिँदैन। र तपाईँले शनिदेवसँगको अलिकति यो शान्ति गराउनु। अब मैले यसै गरी अर्को राशि लिन्छु, सिंह राशि। भिडियो थोरै लामो भए पनि अन्तसम्म हेर्नुहोला, किनकि हामीले अत्यन्तै महत्त्वपूर्ण भविष्यलाई लिएर आज चर्चा गर्दैछौँ, किनकि यो अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी हो भोलिको लागि। हामीले निरन्तर हेर्दै गर्दा तपाईँले यो भिडियोलाई जति सक्नुभएको छ सेयर, लाइक, कमेन्ट, सेयर गर्दै अगाडि बढिदिनु होला। सिंह राशिको बारेमा कुरा गरौँ। भोलि सिंह राशिको लागि चाहिँ पूर्णै रूपमा तपाईँको ग्रहण लाग्दैछ। अब भोलिबाट अढैयाको दशा पनि लाग्दैछ। मैले जस्ताको तस्तै लिएर आएको छु, हजुरहरूले गाह्रो पनि नमान्नु होला, नराम्रो पनि नभन्नु होला। किन भन्दाखेरि यो एउटा शनि पनि 30 वर्षपछि तपाईँको मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। शनि र सूर्यको भोलि भेट हुँदैछ। अझै 15 दिन सूर्य यही राशिमा बस्नुहुनेछ अनि बल्ल तपाईँको नयाँ सालमा सूर्य ग्रहले राशि परिवर्तन गरेर मेष राशिमा प्रवेश गर्नुहुन्छ। शनि र शनिको, सूर्य र शनिको बाउ छोराको युति हुँदैछ। राहुबाट पहिले सूर्य पीडित छन्, केतुको सातौँ दृष्टिबाट पीडित छन्। भोलि औँसी तिथि छ, तपाईँको लागि एउटा पिचास योग परेको छ, विष योग परेको छ, षष्ठी ग्रह योग परेको छ, नराम्रा नराम्रा योगहरूको यहाँ निर्माण भएका छन्। अब सिंह राशिका व्यक्तिलाई त्यति राम्रो, त्यति शुभ, त्यति योग छैन। हेर्नुहोस्, स्वास्थ्यको विषयले बाधा, अवरोध, समस्या, सङ्कट, प्रेम जीवन, वैवाहिक जीवन को हिसाबले चाहिँ राम्रै देखिन्छ। अब चल अचल सम्पत्ति, तर यात्रामा कष्ट, दुःख, भय अलिकति लाग्न सक्छन्। यो ग्रहण तपाईँको अष्टम स्थानमा लाग्दैछ है। अब हामीले यो ग्रहण चाहिँ कहाँ लाग्दैछ त नि भन्दा अष्टम स्थान, मृत्यु स्थान, कष्ट स्थानमा लाग्दैछ। कष्ट स्थानमा तपाईँको मृत्यु स्थानमा ग्रहण लाग्नु भनेको र वाणी, परिवार, धन सम्पत्ति, कारोबार बचत गर्नमा कठिन हुन सक्छ तपाईँको लागि। यो क्षेत्रमा तपाईँ जोगिनु पर्यो, विचार गर्नु पर्यो, ध्यान दिनु पर्यो। काम गर्दा कसरी गर्नुभएको छ, तपाईँप्रति कसैले षड्यन्त्र रच्न सक्छ, कसैले दुःख दिन सक्छ, कसैले बाधा गर्न सक्छन्। मुखको अगाडि एकदम मिठो त म पनि बोल्छु, तपाईँ पनि मसँग बोल्नु होला, तर पछाडि तपाईँले कस्तो कार्यहरू गर्नुहुन्छ त्यो मलाई पनि थाहा छैन, हजुरलाई पनि थाहा छैन। त्यस्ता षड्यन्त्र रच्नेसित र त्यस्ता व्यक्तिसित जोगिनु पर्यो। अनेक प्रकारको रोगका बिमारहरू, घाँटीको समस्याहरू, खुट्टाको समस्याहरू, पिसाबको समस्याहरू, सुन्निने, फुलिने, पिपहरू पर्ने, अनेक प्रकारको डाक्टरबाट रोगहरूको त्यो थाहा नहुने, यी विभिन्न कारणहरू हुन सक्छन्, जसका कारणले गर्दा अलिकति आर्थिक समस्याहरू पर्न सक्छ भनेर सिंह राशिलाई देखिएको छ। र कारोबारमा यदि तपाईँले होटल व्यवसाय, रेस्टुरेन्टहरू कुनै गर्नुभएको छ भने, अब कुनै सरकारी काम गर्दै गर्नुहुन्छ भने कर्मस्थानमा चाहिँ केही सपोर्ट देखिन्छ, तर षड्यन्त्रहरू आफ्नै व्यक्तिबाट आफन्तैद्वारा घात हुने, आफन्तले तपाईँका खुट्टा काट्ने छन् भन्ने कुरा छ। पति र पत्नी बिचको हिसाबले एउटा किसिमले राम्रै देखिन्छ। अब स्वास्थ्यको लागि तपाईँको राम्रो छ, तैपनि अब केही खर्चहरू, पैसाहरू अत्याधिक हुनेछ, पैसा फस्नेछ, पैसाको कारोबार गर्नु भएन। यदि आफ्ना पितृहरूको लागि स्मरण गर्नुहोला। यो भविष्यमा केही नराम्रा प्रतिक्रियाहरू, समस्याहरू, पारिवारिक सदस्य बिचमा समस्याहरू चाहिँ तपाईँका लागि अङ्काहार आफ्नो जीवनमा आउन सक्ने, पारिवारिक सदस्य महत्त्वपूर्ण तपाईँको लागि यसले चाहिँ अनेक प्रकारका समस्याहरू आउन सक्छन्। प्रियजनसँगको सम्बन्धमा, व्यवहारमा तपाईँको लागि अप्ठ्यारो परिस्थिति, तपाईँको लागि बाधाहरू, अवरोधहरू, जीवनसाथीप्रतिको समयहरू, कार्यालयबाट निस्कनु अगाडि बाटोमा ट्राफिक एवं त्यस्तो क्षेत्रमा या स्पिडसँग बाइकहरू चलाउँदाखेरि हरेक कुराहरूलाई भोलि हजुरले अलिकति ध्यान दिनुपर्छ। दिनलाई सुन्दर र आश्चर्यचकले भरिपूर्ण बनाउनका लागि शान्त रहने, मन्त्र जप गर्ने, ध्यान गर्ने, साधना गर्ने, त्यो गर्दै जानुभयो भने एउटा राम्रो प्रतिफल परिणाम तपाईँको लागि आउँछ भनेर देखिएको छ। र साथमा चाहिँ जति पनि सिंह राशिका गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, किनकि शनि भोलि तपाईँको राशिबाट अष्टम स्थानमा प्रवेश गर्नेछन्। षष्ठम सप्तम स्थानको मालिक भएर अष्टम स्थानमा शनि तपाईँको मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ उत्तर दिशामा। यसले सिंह राशिका व्यक्तिहरूलाई यो षष्ठ ग्रह योग, पिशाच योग, कालो सर्प दोष, भित्र दोष, यी विभिन्न कारणहरू एकैचोटि अष्टम स्थानमा बन्दैछन्। अष्टम स्थानमा यस्तो दोष बन्नु यो त्यति राम्रो छैन र वास्तविक तपाईँको अढाइयाको दशा भोलिबाट सुरु हुन्छ। व्यक्तिगत जीवनमा आर्थिक क्षति बेहोर्नुपर्ने, परिवारमा वियोग सम्झाउनुपर्ने, कोही कसैको मृत्यु हुने, पारिवारिक मतभेदहरू, शनिको अड्याइका प्रभावले कार्यक्षेत्रमा बाधाहरू, अनेक प्रकारका समस्याहरू, अनेक प्रकारको धनहानिहरू, यो चाहिँ एउटा शत्रुको योगहरू पनि बन्दैछ र त्यति राम्रो त्यति शुभ चाहिँ तपाईँले त्यस्तो छैन। र यस कारणले गर्दा सिंह राशिका व्यक्तिहरूले अलिकति समाधान र अलिकति होसियारी भएर अगाडि बढ्नु होला, किनकि सिंह राशिका व्यक्तिलाई अलिकति क्षति, अलिकति हानि, अन्य व्यक्तिको षड्यन्त्रहरू, अशान्तिहरू र यो गोचरले तपाईँको अलिकति प्रभाव पार्छ कि भन्ने कुराहरू बढी देखाएको कारणले गर्दाखेरि जसरी हुन्छ होसियारी तरिकाले अगाडि बढ्नु नै तपाईँको लागि राम्रो हुन्छ। किनकि सातौँ र छठौँ स्थानका प्रतिनिधि सिंह राशिका लागि यो एउटा कर्कट एउटा समय भनेको तपाईँको अढैयाको दशा पनि छ। रोग लाग्ने, दीर्घकालीन अवस्थाहरू, पिसाबका रोगहरू, ठुल्ठुला रोगहरूबाट बच्नको लागि एक्सिडेन्ट, दुर्घटना, यी विभिन्न वाणीसँग सम्बन्धित तपाईँको ऋण आदि स्थितिहरू, मुद्दा मामिलाका योगहरू, ससुराल पक्षका व्यक्तित्वहरूबाट केही साथ, केही राहतहरू, विभिन्न कारणहरू छन्। शनिको दशौं स्थानमा दृष्टि परेको छ। यसले अलिकति मनलाई अशान्ति र जीवनमा उतार चढावका स्थितिहरू, परिश्रम गर्नुपर्ने अनेक प्रकारका योगहरू, स्वास्थ्यका लागि हानिकारक योगहरू सिर्जना गरेको छ। शनि सूत्रको पाठ गर्ने, अब स्वस्ति शान्तिहरूतिर गरेर अगाडि बढ्नुहोला भन्ने कुराहरू तपाईँको ग्रहले देखाएको छ। यो चाहिँ थियो सिंह राशि। अब मैले कन्या राशि लिँदैछु। कन्या राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, भिडियो थोरै लामो भए पनि धैर्य गरेर हेरिदिनु भएकोमा म धेरै धेरै आभारी छु, किनकि यो भिडियो मैले राख्न बाध्य छु। किन भन्दा भोलि ग्रहण लाग्दैछ। भोलिको ग्रहण भनेको एकदमै महत्त्वपूर्ण छ, हेर्नुहोस् है सबैजनाले। अब अर्को कुरामा चाहिँ तपाईँको कन्या राशि लिन्छु मैले। कन्या राशिलाई सातौँ दृष्टि छ यो ग्रहणको है, पूर्ण रूपमा सप्तम स्थानमा लाग्दैछ यो ग्रहण। अब सप्तम स्थानमा लागेर तपाईँलाई सातौँ दृष्टि ग्रहण छ। अब राहु केतु जस्ता ग्रहहरू तपाईँका सप्तम र लग्नमा छन्। अब शारीरिक हिसाबले हेर्ने हो भने तपाईँलाई एउटा सूर्यले ऊर्जा पनि दिन्छ, आँट दिन्छ, बल दिन्छ। रिसलाई कन्ट्रोल गर्नु पर्यो। कन्या राशिका व्यक्तिहरूले रिसाउनु भएन, आवेशमा आउनु भएन। कुनै पनि कार्यहरू गर्दा एकदमै भोलिको चाहिँ तपाईँले सोच विचार मात्रै गरेर निर्णय लिनु पर्यो। भोलि शनिबारको दिन पनि हो, हुन त घरमै बस्नु होला, तपाईँको छुट्टी होला। र प्रेम, विवाह, घर परिवार, यात्रा हेर्ने हो भने त शुभ नै छ तपाईँको लागि। नराम्रो त भोलिको राशिफलले नराम्रो त देखाउँदैन, तर ग्रहणले प्रभाव पार्दाखेरि नराम्रो छ। भोलिको हिसाबले तपाईँको ग्रहबाट हेर्ने हो भने आर्थिक पैसाहरूको बारेमा राम्रो छ, फसेको पैसा उठाउन राम्रो छ, व्यापार व्यवसायमा राम्रो छ, यात्राको, परिवार, आफन्त, छरछिमेकी, प्रेम, विवाह, घर परिवार, देश विदेश सबै क्षेत्रमा राम्रो छ। वैवाहिक जीवनमा पनि राम्रो छ, सन्तान पक्षमा पनि राम्रो छ र उच्च शिक्षा हासिल गर्नेहरूका लागि पनि राम्रो राम्रो योगहरूको निर्माण गरिदिएको छ भोलि र ग्रहले चाहिँ भोलिको राशिफलमा। तर यहाँ ग्रहणले प्रभाव चाहिँ अत्याधिक बढी पारेको छ। यसमा चाहिँ त्यति राम्रो प्रतिफल र परिणाम चाहिँ कन्या राशिलाई चाहिँ देखिँदैन। किन भन्दाखेरि कन्या राशिका व्यक्तिहरूलाई शनिको सातौँ गोचर तपाईँको लागि सप्तम स्थानमा परेको छ। यहीमा तपाईँको पितृदोष, कालो सर्प दोष, पिशाच योग, विष योग। अब मान्छेलाई हुन त चन्द्रमाको डिग्री तपाईँको कस्तो छ, भोलि चन्द्रमा पनि यहीँ छन्। अब अन्य व्यक्तिहरूलाई कसैलाई त एकदमै नेगेटिभ फिलहरू, सुसाइड गर्ने, मन चञ्चल हुने, तनाव हुने, एकदमै बढी प्रबल योगहरू र केही बाधाहरू अत्याधिक आउन सक्छन्। सकारात्मक कुरा गर्ने हो भने कन्या राशिका व्यक्तिलाई व्यक्तिगत जीवनमा सम्पत्तिको सम्भावनाहरू यो शनिको गोचरले तपाईँलाई एकदमै कष्टहरू, बाधाहरू असर गर्ने अनेक प्रकारको यो नराम्रो प्रभावहरूबाट तपाईँलाई पीडितभन्दा पीडित गराउन सक्छ। त्यस्तो सोचे जस्तो त्यस्तो राम्रो प्रतिफल परिणामहरू आउन एकदमै कठिनको योगहरू बनाएको छ। यसका कारणले गर्दा हजुरहरूको जीवनमा अनेक प्रकारका बाधा, अवरोध, समस्या, सङ्कटहरू, कठिन कठिन परिस्थितिहरूको यसमा तपाईँको यो ग्रहले जुन छ ग्रहण, सूर्यग्रहण, यो ग्रहण चाहिँ तपाईँको लागि लाग्दै गर्दाखेरि जीवनसाथीसँग फेरि ग्रहणका कारणले है ग्रहले राशिले चाहिँ राम्रो गर्यो। अर्को कुरा चाहिँ तपाईँको लागि यहाँ मेन समस्या के छ भन्दा जुन यो ग्रहणको जुन प्रभाव छ तपाईँलाई शिरमा पर्यो, सप्तम स्थानमा खुट्टामा पर्यो। हेर्नुहोस्, यसले व्यक्तिगत जीवनलाई आफ्नो जीवनसाथी पार्टनरबीच काम गर्दै गर्दा तनावको स्थिति वृद्धि गर्छ र जीवनमा जीवनसाथीप्रतिको प्रेम भावलाई बिगारिदिन्छ, वाद विवादको स्थिति बिना कारण ल्याइदिन्छ भन्ने कुराहरू अलिकति बढी नै देखाएको छ। अलिकति नराम्रो घन्टी चाहिँ बजेको देखिन्छ, त्यति राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति चाहिँ देखिँदैन। अब दीर्घकालीन लगानी, साझेदारी, व्यापार, व्यवसाय, प्रेम जीवन, कसैलाई माया गर्नु, कसैलाई भेट्नु, कसैको लागि केही बाचा गर्नु, कसैको लागि कसम गर्नु भोलिको दिनमा कन्या राशिले पनि नगर्नु होला। भोलि पछिको समय तपाईँको लागि राम्रै हुन्छ, शनिले राम्रै प्रतिफल दिन्छ। ब्याङ्कबाट लोन लिनुभएको छ भने त्यसमा तपाईँलाई लिने सोच विचार गर्नुभएको छ, कुनै व्यापार व्यवसाय गर्ने सोच विचार गर्नुभएको छ, साझेदारी यात्राहरूको कुनै यात्राहरू या कुनै पनि कार्यहरू गर्ने भोलि भविष्यमा गर्ने सोच विचार बनाउँदै हुनुहुन्छ भने फेरि शनिले राम्रो प्रतिफल दिन्छन् हजुरहरूलाई। हजुरको सारा राशिमा कुनै साढे सती अढाईको दशा छैन। बिचमा चाहिँ भोलिको जुन ग्रहको प्रभाव छ त्यो अलिकति नेगेटिभ र नकारात्मक रहेका कारणले गर्दाखेरि कन्या राशिका व्यक्तिलाई यो आठौँ घरमा तपाईँको विशेष गरेर सप्तम घरमा यसले चाहिँ अलिकति अनावश्यक बाधा र अवरोधहरू, अचानक केही काममा ढिलाइहरू, केही अप्ठ्यारो त्यस्तो परिस्थितिहरू, मन्दीहरू त्यो तपाईँको जीवनमा यसले निर्माण गर्न सक्छ। हुन त हजुरहरूको कुण्डलीको ग्रहको प्रभाव पनि रहन सक्छ, शुभफल होला, राजयोगहरू होलान्। र यसरी मैले हेर्दै जाँदाखेरि त्यति राम्रो पोजिटिभ चाहिँ नलिउँ र भोलिको दिनमा तपाईँले आफ्नो मन, आफ्नो भगवानको ध्यान साधनाहरू आराधनाहरू निरन्तर गर्नुहोस्, राम्रो हुन्छ। मैले अब तुला राशि लिन्छु। तुला राशिको पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू धेरै ठाउँमा तपाईँले हेर्नु पनि भएको होला। म त धेरै कुराहरू घुमाउँदिनँ, जस्ताको त्यस्तै राशिफल मैले राख्दछु, किन भन्दा सबै ग्रहको राम्रोसँग अध्ययन गरेर राम्रोसँग राशिफल राख्ने गर्दछु। मैले यत्तिकै कुनै गफ पनि हान्दिनँ र म धेरै उ पनि लिन्न। मैले तपाईँको मेरो सबै भिडियोहरू हजुरहरूले हेर्नु पनि भयो होला। मैले हजुरहरूलाई जहिले पनि ग्रहको राशि परिवर्तन गर्दा, उदय हुँदा, अस्त हुँदा हरेक चिजहरू मैले यो भिडियोबाट राखेको हुन्छु। अन्य युट्युबहरूमा तपाईँले त्यो पाउनुहुन्न, इन्डियन युट्युब च्यानलमा त पाउनुहुन्छ, तर म नेपालबाट मेरो नेपाली युट्युब च्यानलबाट मैले प्रत्यक्ष रूपमा नेपाली भाषामा चाहिँ मैले प्रत्येक ग्रहको बारेमा पनि मैले अस्त हुँदा, उदय हुँदा, राशि परिवर्तन गर्दा पनि राखेकै हुन्छु। र यसै गरी मैले जस्ताको तस्तै राशिफलहरू राखेको छु। अब यहाँ तपाईँको के छ भन्दाखेरि तुला राशिका व्यक्तिहरूलाई हेल्थको लागि, स्वास्थ्यको लागि, खानपिनको लागि एकदमै ध्यान दिनुपर्छ। भोलि तुला राशिलाई चाहिँ षष्ठम स्थानमा, रोगी स्थानमा गएर यो ग्रहण एउटा भयङ्कर ठुलो एउटा यो कलियुगकै मैले भनिसकेँ एउटा विनाशकारी योग हो। सायद मैले पनि देखेको थिइनँ होला, यस्तो खप्पर योग परेको पहिलो पटक हो। भाग्यमा भर नपर्नु होला, कर्म चाहिँ एकदमै गर्नुपर्छ। तपाईँलाई त्यस्तो अढैया साढे सतीको दशा चाहिँ छैन। वास्तविक जीवनमा प्रेम, विवाह, सन्तानको पक्षलाई लिएर तपाईँको हैन त्यो क्षेत्रमा राम्रो भए पनि स्वास्थ्यले अनेक प्रकारका फुड पोइजनहरू, विष योगहरू, अनेक प्रकारको नेगेटिभ ओभर थिङ्किङ, तपाईँलाई माइग्रेन जस्तो चिजहरूको यो विभिन्न दिमागमा चाहिँ नेगेटिभ फिलहरू मात्र आइदिने, रिस बढी उठ्ने, कसैले भनेको नसुन्ने, नटेर्दिने, तपाईँको लागि एउटा हुन्छ नि एउटा घमण्डपनमा, एउटा आँटमा तपाईँ त्यो रहिरहने जस्तो स्थितिहरू वृद्धि गर्न सक्छ। आर्थिक कारोबार भोलिको दिनमा नगर्नु होला, किनकि यसै पनि ग्रहणको दिन छ, राम्रो दिन छैन। ग्रहणको दिनमा नगरेकै राम्रो हुन्छ। व्यापार, व्यवसाय, कल कारखानामा भने तपाईँलाई त्यो क्षेत्रमा चाहिँ पैसा चाहिँ हुन्छ, तर भोलिको दिन किन गर्ने? अनि अर्को कुरा चाहिँ तपाईँको लागि यो परिवारमा, आफन्तजनमा केही राम्रो भए पनि यो नजिकका साथीहरूबाट घात हुने, मित्रताको अवस्थाहरू समाप्त हुने, षड्यन्त्र रच्नेहरू, मिठो मिठो कुराहरू गरिदिने अनि फसाइदिने योगहरू छन्। पति र पत्नी बिचमा राम्रो हुन्छ, स्वास्थ्यको सुधार गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, आफैमा धैर्यता राख्नु पर्यो, आल्छे भावनाबाट तपाईँले त्याग गरेर अगाडि बढ्नुपर्ने हुन्छ। पैसालाई बेकारमा बर्बाद पनि नगर्नुहोला। विभिन्न मानिसबाट टाढा रहेर हरेक कुराहरू सिक्ने अवसरहरू जीवनसाथीको चिन्ताको कारण रहन सक्छ। ध्यान, साधना, जीवनसाथीको प्रतिको चिन्ताको कारणहरू, होसियार प्रत्येक क्षेत्रमा रहनुपर्छ। यदि कुनै अवस्थाहरू जटिल देखियो भने त्यसमा डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्ने हुन्छ। एकदम रोमान्स, रोमान्टिक, उत्तेजित तपाईँबाट संसारमा केही चिजहरू, टिभीहरू, मोबाइलहरू, चलचित्रहरूसँग सम्बन्धित महत्त्वपूर्ण तपाईँको लागि त्यो योगहरू, रोमान्स, रोमान्टिक पूर्णता रूपमा तपाईँको यो विभिन्न योजनाहरू जुन छन् ती चिजहरूबाट भोलि सकेसम्म टाढा रहनुहोला। खानपिन कुराहरूलाई लिएर भोलि रातो रङको पर्दाहरू या तपाईँले त्यो प्रयोग गर्नुभयो भने केही राम्रो हुन्छ। अब मैले यसरी तुला राशिको लागि लिइसकेको छु। षष्ठौँ घरमा गएर षष्ठ ग्रह योग, पिशाच योग, कालसर्प योग, पितृदोष भोलिको दिनमा यी निरन्तर बन्दै गर्दा तपाईँको लागि यो अवस्थामा शत्रु पक्षबाट कमजोर अवस्था छ, शत्रुले दुःख दिन, ऋणबाट मुक्ति त पाउनुहोला। अब भोलिको भविष्यमा शनिले तपाईँलाई राम्रो प्रतिफल दिन्छन्। स्वास्थ्यमा, आयुमा तपाईँको लागि राम्रो छ। विदेशको सम्भावनाहरू बनेका छन्, विदेश जान सकिन्छ, विदेशबाट राम्रो धन सम्पत्ति आर्जन गर्न सकिन्छ भन्ने कुराहरू तुला राशिका व्यक्तिहरूलाई देखिएको छ। तुला राशिका व्यक्तिहरूलाई नराम्रो पक्ष भनेर त धेरै नराम्रो पक्ष छैन, फेरि पनि हामीले अलिकति होसियारी, अलिकति समाधानी चाहिँ रहनै पर्छ। किन भन्दा यो अवस्थामा विरोधीहरू, बाधाहरू, अब तपाईँले विजय गरेर प्राप्ति गरे तापनि तपाईँको लागि केही न केही षड्यन्त्रहरू, केही न केही मनमा केही नपुगे जस्तो, केही कुराहरू रहे जस्तो, अधुरो रहे जस्तो, अझै पनि केही गर्न बाँकी छ भन्ने जस्तो केही विवादित स्थितिहरू तपाईँको मनमा पनि त्यस्ता विवादित विषयहरू उत्पन्न हुन सक्छन्। चर्को बोली हुन सक्छ, तपाईँको बोली कसैलाई मन नपर्न सक्छ, तपाईँको बोलीले अरूको चित्त दुख्न सक्ने सम्भावना छ। परिश्रम अनुसारको फल प्राप्त गर्न निरन्तर मेहनत गर्नुहोस्, कसैको उसमा नपर्नुहोस्, आफ्नो बाटो जाने, आफ्नो बाटो आउने, यी कार्यहरू गर्नुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस्, खानपिनमा ध्यान दिनुहोस्, साधना, योगा, ध्यान, मेडिटेसन, कम बोल्नुहोस्। यदि कुनै स्वास्थ्य समस्या देखिए भने डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोस्। यो कुराहरू म तपाईँलाई विशेष रूपमा भन्दछु तुला राशिका व्यक्तित्वहरूलाई। अब अर्को राशि मैले वृश्चिक राशि लिइसकेको छु। पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, मलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने म तपाईँहरूलाई मेरो हृदयबाट एकदमै नमन गर्छु। माता भगवतीको चरण कमलमा नमन गर्दै आज जुन हामीले कुरा गर्दैछौँ यो 16 गते लाग्ने भोलि सूर्यग्रहण, भोलिको सूर्यग्रहण एकदमै खराब समय पनि छ, एकदमै हानिकारक पनि छ। जीवनमा अनेक प्रकारका बाधाहरू पनि आउन सक्छन्, अनिष्टकारहरू पनि आउन सक्छन्, राम्रो समय पनि देखिँदैन। त्यसकारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू, पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू मलाई देश विदेशबाट हेरेर साथ दिनुहुने वृश्चिक राशिको व्यक्तिहरूलाई यो ग्रहण त्यति राम्रो छैन। स्वास्थ्यको समस्या, पेटको समस्या, कुखाको समस्या, ढाडको समस्या, मानसिक तनावहरू एकदमै बढी। यो तपाईँको पञ्चम भावमा, बुद्धि भावमा बुद्धिभ्रष्ट, नकारात्मक चिजहरू, नराम्रो बाटो तपाईँको लागि त्यसले चाहिँ प्रभावित पार्न सक्छ वृश्चिक राशिका व्यक्तिहरूलाई। वृश्चिक राशिका व्यक्तिहरूलाई यहाँ गएर पञ्चम भावमा पिशाच योग, पितृ योग, दोषहरू, विष योगहरू, अनेक प्रकारका यी षष्ठ ग्रह योगहरू एउटा मात्र नभई छ छवटा अशुभ योगहरू बनेका छन्। यो एउटा प्रेम, विवाह, यात्रा, सन्तानको पक्षलाई लिएर राम्रै छ, शिक्षा दीक्षालाई लिएर राम्रै देखाउँछ। तर यहाँ ठुलो धनराशिहरू हानि हुने, एकदम आर्थिक समस्याको सामना गर्नुपर्ने, वाद विवादको सामना गर्नुपर्ने, व्यापार व्यवसाय, कल कारखाना, यहाँ तपाईँको धनको विषयलाई चाहिँ एउटा किसिमले हेर्ने हो भने राम्रो भए तापनि पैसाको कारोबारमा राम्रो छैन। षड्यन्त्र रच्नेहरू, शत्रुहरू दुःख दिन सक्छन्, बाधाहरू छन्। वैवाहिक जीवन, जीवनसाथीप्रतिको केही राम्रो हुनसक्छ, तर तपाईँलाई जीवनमा गलतफहमी, अप्रिय समाचारहरू सुन्नुपर्ने कुनै न कुनै समस्या आउँछ नै। तपाईँको कुनै पनि निर्णयमा अघि पुग्नु अगाडि हजुरहरूले पहिला त आफ्नो मनलाई सन्तुलन गर्ने, रिसलाई पहिला कन्ट्रोल गर्ने, आफू एकजना यस्तो व्यक्ति बन्ने जसले हरेक यो गलत र सहीलाई छुट्याउने। यतिकै अरूको लहलमा लागेर आफ्नो शङ्कामा आएर तपाईँले कुनै पनि कार्य नगर्नुहोला। पैसा, ऋण, पैसासँग सम्बन्धित तपाईँको जीवनमा उधार लिनुबाट जोगिनु पर्यो, राम्रोसँग विचार गर्नु पर्यो। कुनै पनि चिजलाई गाह्रो छ, भोलिको कुरालाई सबै कुराहरू राम्रोसँग बुझ्नुपर्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, तपाईँमाथि केही विश्वासहरू एउटा उचाइमा पुग्नको लागि धैर्य धारण गर्नुपर्छ। ग्रहणले तपाईँलाई पनि बढी नै प्रभाव पारेको देखिन्छ। वृश्चिक राशिका व्यक्तिहरूलाई शनि पनि भोलि पञ्चौँ घरमा प्रवेश गरेर एउटा किसिमले हेर्ने हो भने फेरि एउटा खुसीको खबर पनि वृश्चिक राशिलाई भोलि छ, किनकि भोलिबाटै तपाईँको लागि पूर्ण रूपमा शनिको अढैयाबाट तपाईँ बच्न सक्नुहुन्छ र तपाईँको अढैयाको दशा समाप्त हुँदैछ। त्यसले छोराछोरी जागिरलाई अलिकति प्रभावित छ, केही भौतिक विलास चिजहरू, समाजमा तपाईँको सम्मान बढ्ने, परिवार सदस्यबीचमा माया प्रेम स्नेहहरू बढेर जाने शनिका कारणले आम्दानीका स्रोतहरू भोलि बढेर जाने, विदेश यात्रामा सफलताको योगहरू, नयाँ नयाँ सवारी साधन, पैतृक सम्पत्ति आगामी दिन तपाईँको लागि राम्रो फाइदाजनक योगहरू र तपाईँको लागि धैर्यताका साथमा अगाडि बढ्न सकेमा राम्रो हुन्छ, नत्र अलिकति नकारात्मक प्रभावहरू छन्। अब तपाईँको रिसलाई आफूले कतिलाई कन्ट्रोल गर्नुहुन्छ, आफू कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुराहरू देखाएको छ। किन भन्दाखेरि यो तपाईँको पाँचौँ घरमा सूर्यग्रहणको युति, शनिको युति छ। मानसिक एवं र पेटका समस्या, स्वास्थ्यका समस्याहरू र पेट, मुटु, हार्टका समस्याहरूका व्यक्तित्वहरूलाई विचार गर्नुपर्ने अवस्था पूर्ण रूपमा देखिएको छ भने जस्तो सोचे जस्तो किन भन्दा छैन। र तपाईँको तेस्रो र चौथो घरको स्वामी शनि हुन्। अब यसले पाँचौँ तेस्रो दृष्टि तपाईँको हातमा परेको छ, जसका कारणले यो बेलाको चाहिँ तपाईँको प्रेम सम्बन्धलाई हेर्ने हो भने नराम्रो छैन, बलियो छ। सतत र प्रेमताको एकअर्काप्रति बुझ्न सकिने देखिन्छ। विवाह, पारिवारिक, यसै गरी तपाईँले अलिकति राम्रै प्रतिफल आउन सक्छ। हरेक कुराहरू राम्रोसँग बुझ्नुपर्ने र राम्रोसँग अगाडि बढ्नुपर्ने छ। जतिसुकै आर्थिक या सेयर बजार लगानीकर्ताहरूका लागि केही राम्रो हुन सक्छ। हरेक कुराहरूको राम्रोसँग निर्णय लिएर मात्र अगाडि बढ्नुपर्ने स्थितिहरू आउन सक्छन्। धैर्य धारण गर्नुपर्छ, आत्तिनु भएन। हरेक काम गर्दाखेरि राम्रो नराम्रो चिजलाई छुट्याउनु पर्ने हुन्छ। धनुराशि मैले लिइसकेको छु। धनुराशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू मलाई यति बेला देश विदेश र संसारका कुनाबाट हेर्दै हुनुहुन्छ भने सबैको जय होस्, उन्नति होस्। अब धनुराशिका व्यक्तिहरूलाई पनि यो ग्रहणकाल 2081 साल चैत्र 16 गते मार्च महिनाको भोलि 29 तारिकको यो जुन ग्रहण छ, यो ग्रहण त्यति शुभ, त्यति पोजिटिभ, त्यति राम्रो चाहिँ देखिँदैन। किन भन्दाखेरि यो ग्रहण चाहिँ तपाईँको लागि स्वास्थ्य, टाउको दुख्ने, रिङ्गटा लाग्ने, नेगेटिभ एनर्जीहरू, भूत प्रेतको आक्रमणहरू, मनमा नराम्रा विचारहरू, नराम्रा अवस्थाहरू एकदमै बढी देखिएका छन्। प्रेम जीवन, वैवाहिक जीवन, यात्रा, अनलाइन, डिजिटल, छोराछोरी, चोटपटक, दुर्घटना यी विभिन्न कारण छन् र षड्यन्त्र रच्नेहरू र षड्यन्त्रमा पर्ने सम्भावना धेरै छ र भोलिबाट अलिकति दुःखको खबर तपाईँलाई रहेको छ, जसले अढाइएको दशा प्रारम्भ हुनेछ। जीवनसाथीसँगको सम्बन्ध बिग्रँदै जानेछ। अब धनको विषयमा चाहिँ केही राम्रो हुने, उन्नति हुने, प्रगति हुने योगहरू छन् र व्यापार व्यवसायमा केही राम्रो हुनसक्छ। धनु राशिलाई तपाईँको अलिकति उच्च कोलेस्ट्रोल भएका, रक्तचाप भएका यस्ता व्यक्तिहरूले पेय पदार्थबाट अलिकति जोगिनु पर्यो। कफी, चिया, यसलाई चाहिँ अलिकति आर्थिक स्थिति सुधार भएर पनि केही राम्रो, केही ऋणहरू तिर्न सक्ने र यसै गरी ग्रहले हेर्दा प्रेम विवाहको सन्तानको कुरालाई गर्दा एकदमै कष्टकर छ। यात्रा गर्दा अचानक ठुलो चोटपटक, दुर्घटना, मनमा अशान्ति, तपाईँका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, विभिन्न कारणहरू रहिरहन सक्छन्। तपाईँको दुध, चिनी विशेष गरेर पारिवारिक जीवनमा अलिकति भोलि दान गर्नुहोला। ग्रहणपछिको समयमा खानपिनको कुरालाई विशेष ध्यान दिनु पर्यो। आफूले आफूलाई बुझाउने कोसिस गर्नु पर्यो, मनलाई ध्यान दिनु पर्यो। र तपाईँको चौथो घरमा यो ग्रहण लाग्दै गर्दा यसको अवस्थामा स्वास्थ्यहरू बिग्रने, मानसिक तनाव, घरमा अशान्ति, बुबा आमाको स्वास्थ्यमा प्रभावहरू, कामको क्षेत्रमा एकदमै अप्ठ्यारो परिस्थितिहरू, अनेक प्रकारको भोग गर्नुपर्ने स्थिति भोलिको दिनमा आउन सक्छ। यसले त्यति राम्रो देखिएको छैन र यसले अनेक प्रकारको यो सूर्य, शनि, राहु, चन्द्रमा हैन, शुक्र, बुधको युतिको प्रभावले स्वास्थ्य नै बढी बिगार्ने र स्वास्थ्यमा एकदमै नराम्रो प्रभावहरू रहने, अढाइएको प्रभावले गर्दाखेरि तपाईँको क्षति हुने अनेक प्रकारका यी कष्टहरू, बाधाहरू सायद जीवनमा भोग्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि हजुरहरू जति पनि हुनुहुन्छ धनुराशिको व्यक्तिहरू, धनुराशिका व्यक्तिले चौथो घरमा लाग्दै गरेको ग्रहणले शनि महाराजले पनि तपाईँलाई जस्ता समस्याहरूको समाधान, समस्या केही सामना गर्न तपाईँलाई अलिकति मद्दत त गर्नुहुन्छ शनिले। अब घर घडेरी लिने, भोलि तपाईँको लागि एउटा किसिमले जग्गा जमिन लिने, यात्रा गर्नुपर्ने, परिवारबाट छुट्टिएर जानुपर्ने, यी विभिन्न कारणहरू बिचमा आउन सक्छन् है। नआउलान् भन्न त सकिँदैन तपाईँको लागि, तर बाह्रै राशिको लागि हामीले हेर्दै गर्दा भोलिको भविष्यमा चाहिँ जति पनि हुनुहुन्छ यी राशिका व्यक्तिहरूका लागि अलिकति सजग र समाधान चाहिँ रहिदिनु होला भन्ने कुराहरू देखाउँछ। मैले मकर राशि लिन्छु। अब मकर राशिका लागि भोलिबाट एउटा किसिमले हेर्ने हो भने साढे सदीको दशाबाट तपाईँहरू प्रत्यक्ष रूपमा मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। आउनेवाला समयमा खुसीको योग पनि छ। मकर राशिका लागि भोलि त्यति राम्रो नराम्रो प्रभाव चाहिँ छैन। मकर राशिलाई स्वास्थ्य राम्रो रहन्छ, ऊर्जा, आँट, बल, पराक्रम, एक्टिभिटी रहेर तपाईँले काम गर्न सक्नुहुन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान तपाईँको लागि अलिकति कष्ट चाहिँ छ भोलिको दिनमा। छोड्दो शनि पनि छ र अर्को कुरा चाहिँ ग्रहण पनि छ। ग्रहणले तपाईँको यो पराक्रम भावमा लाग्दैछ। यसले अलिकति यात्रासँग सम्बन्धित, प्रेम रिलेसनसँग सम्बन्धित, लेनदेनको विषयहरूदेखि लिएर दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध लिएर अलिकति कष्ट चाहिँ पार्न सक्छ। आर्थिक कारोबार गर्दाखेरि विचार गरेर गर्नुहोला। धन, व्यापार, व्यवसाय, कल कारखानाहरू लगानी गर्दै हुनुहुन्छ भने त्यो क्षेत्रमा तपाईँको लागि राम्रो छ। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, इष्टमित्रप्रतिको तपाईँको लागि राम्रै देखिन्छ। पति र पत्नी बिचमा अलिकति निरसता भावहरू, चिसोपनहरू उत्पन्न हुन सक्छ। प्रभावशाली व्यक्ति तपाईँको लागि केही आफ्नो कार्यहरू परिवारमा केही पैसा खर्च गर्ने, परिवार कल्याणका लागि विशेष यो दिन त्यति राम्रो छैन। प्रेमको हिसाबले राम्रो छैन। अब आफूले आफ्नो मनलाई कन्ट्रोल गर्नु पर्यो, धैर्य राख्नु पर्यो, आत्तिनु भएन, मनमा शान्त रहनु पर्यो र सुन्दर र रोमान्टिक टाइमलाई चाहिँ एउटा किसिमले आफूले त्यसलाई सदुपयोग गर्नु पनि पर्छ। जीवनसाथीबाट तपाईँलाई आफूले एउटा राम्रो महसुस, आफूलाई चाहिँ केही साथ सहयोगहरू प्राप्त गरेको र भोलिको दिनमा निलो फुलहरू आफूले भगवानको मन्दिरमा चढाउनु भयो भने एउटा किसिमले राम्रो पनि हुन्छ। मकर राशिका व्यक्तिहरूलाई तेस्रो घरमा लाग्दै गरेको ग्रहणले यो एउटा फलदायक योग हो। साढे सदीको दशा प्रभावहरू कम भएर अब सकिएर जाँदैछ र जसका कारणले भाग्यमा पूर्ण रूपमा तपाईँलाई समर्थन र सफल मिल्नेछ र सुधार पनि हुनेछ। ऋण रोगबाट मुक्ति प्राप्त गर्ने समयको योगहरू बनेको छ। मकर राशिको लागि एउटा नयाँ जीवन, एउटा नयाँ सुरुवातको योगहरू पनि विशेष गरेर देखिँदैछ। त्यस कारणले गर्दाखेरि तपाईँको लागि राम्रो राम्रो प्रतिफल भविष्यमा आउँछ भन्ने कुराहरू मकर राशिका लागि देखिएका छन्। मकर राशिका व्यक्तिलाई शनि पनि तेस्रो घरमा भोलिबाट प्रवेश गर्नुहुनेछ। यो गोचर सामान्यत रूपबाट अघि पछिको भन्दा अनुकूल राम्रो होइन। अब सन्तानको लागि, व्यापारको लागि, व्यवसायको लागि तपाईँको एक सहरबाट अर्को ठाउँमा धेरै पटकका यात्राहरू, धार्मिक यात्राहरू, तीर्थयात्राहरू तपाईँको लागि, सम्बन्धमा छोराछोरीको लागि बुद्धिमानपूर्वक तपाईँका लागि भोलिको जीवनमा तपाईँका रोग, ऋण, शत्रु जस्तै यी छन् विभिन्न कारणहरू छन्, सबैबाट समाप्त भएर लाभदायक एउटा समय तपाईँले प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्ने योगहरू पनि बनेको छ र मकर राशिका व्यक्तिहरूलाई अब यो शनि उदय सँगसँगै तपाईँको लागि सफलता पाउनुहुनेछ, राम्रो हुनेछ। घर जग्गा जमिनहरू, जल खेती, कृषि विभाग, सेयर बजार, अन्य धर्मकर्म, विदेशी एनजिओहरूबाट राम्रो राम्रो प्रतिफल परिणामहरूको प्राप्ति गर्न सक्ने योगहरू बनेको छ। राधेश्याम। अब मैले कुम्भ राशि लिँदैछु।
कुम्भ राशिका पूजनीय गुरु बुबा आमा प्यारो दाजुभाइ दिदीबहिनीहरू, भोलिको दैनिक राशिफलमा कुम्भ राशिलाई त्यति राम्रो शुभ चाहिँ भोलिको ग्रहणले देखाउँदैन। यो ग्रहणको भोलिको राशिफल हो र भोलिको दिनमा चाहिँ कुम्भ राशिले अलिकति स्वास्थ्यलाई ख्याल गर्नु पर्यो, मानसिक तनावलाई ख्याल गर्नु पर्यो, स्वास्थ्यलाई ख्याल गर्नु पर्यो। हेर्नुहोस्, लेनदेनको विषयमा जोगिनु पर्यो, लगानी गर्दा जोगिनु पर्यो, यात्रा गर्दा जोगिनु पर्यो, छोराछोरीको विषयमा चिन्ता हुनसक्छ, मानसिक तनाव बढ्न सक्छ, पढाइमा बिग्रन सक्छ, यात्रामा एक्सिडेन्ट हुन सक्छ, झुटा आरोपहरू लाग्न सक्छन्, बाधाहरू आउन सक्छन्, धनमाल चोरी हुन सक्छ, हराउन सक्छ, व्यापारमा घाटा हुन सक्छ, पति र पत्नी बिचमा एक आजकल कसैलाई रोगी बनाउन सक्छ, बिमार बनाउन सक्छ, अनेक प्रकारका बाधाहरू छन्। स्वास्थ्यलाई पनि विशेष ध्यान दिनु पर्यो। यो ग्रहणले गर्दाखेरि तपाईँको जीवनमा अनेक प्रकारको बाधाहरूको सामना गर्नुपर्ने, बिग्रँदै गरेको स्वास्थ्यलाई ध्यान, पैसा खर्च गर्नुपर्ने, विभिन्न आर्थिक समस्यामा पर्न सक्ने देखिन्छ। छोराछोरीको खुसीका लागि पनि तपाईँले आफ्नो सबै कुराहरू त्याग गर्नुपर्ने स्थिति, मनको कुरालाई बुझ्ने कोसिस गर्नु पर्यो। ढिलो चाँडो तपाईँको जीवनमा केही समय आउँदैछन् जाँदैछन्। पार्टनर बिचको साथमा प्रेमको न्यानोपनहरू प्राप्त गर्नका लागि रिसाउनु भएन, आवेशमा आउनु भएन, आराम गर्नु पर्यो। र भोलिको दिन अलिकति नराम्रो प्रभावहरू तपाईँका लागि देखिएको छ। शत्रुबाट जोगिनु होला, व्यापारमा जोगिनु होला। भगवान श्री सूर्यनारायणलाई जल चढाउने साधना गर्ने, कुण्डलीमा तपाईँको दोस्रो घरमा यो ग्रहण लाग्दैछ। यो ग्रहण तपाईँको लागि केही कार्यमा शनिले उन्नति प्रगति पनि गराउँछन्। शनि रातिबाट प्रवेश गर्दैछन् र तपाईँको लागि यो 2027 सम्म तपाईँको समय अत्यन्त राम्रो रहनेछ, 2084सम्म। र केही परिश्रम अनुसारको सुफल राम्रो हैन, केही सदस्यबाट राम्रो प्रतिफल परिणाम अन्तिम चरण चल्दैछ हजुरको लागि। गुरुको कृपा, शुक्रको कृपाहरू प्राप्ति हुनेछ। साथमा चाहिँ भाग्य पनि उदय हुने देखिन्छ, त्यस्तो नराम्रो प्रभाव पनि देखिँदैन र राम्रो राम्रो प्रतिफल परिणामहरू शुभ फलको प्राप्ति पनि तपाईँले प्रत्यक्ष रूपमा गर्न सक्नुहुन्छ भन्ने कुराहरू कुम्भ राशिलाई देखिन्छ। अब शनि ग्रहले भोलिबाट फेरि तपाईँलाई जीवनमा अत्याधिक राम्रो नयाँ व्यक्तिको अब एउटा नयाँ एउटा चरणको योगहरू बनाउनु भएको छ, जसले मेल मिलाप भेटघाटहरू अब कठिन परिस्थितिबाट तपाईँको हैन एउटा मुक्ति पाउने, विदेश यात्रा बस्ने, बहुराष्ट्रिय कम्पनी, अन्तर्राष्ट्रिय कम्पनीहरू, विदेशी एनजिओहरू, विदेश व्यापारहरूबाट फलिफाप भएर तपाईँले उन्नति प्रगतिहरू गर्ने, लाभ उठाउने, जीवनमा मान सम्मान, इज्जत, पारिवारिक सन्तुलन, तपाईँको जीवनमा इच्छा र मनोकामना, आर्थिक लाभहरू प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्नुहुन्छ। भाग्यले साथ दिनेछ। यसका कारणले गर्दा मकर कुम्भ राशिका व्यक्तित्वहरूलाई भोलिको दिन एउटा हेर्ने हो भने नराम्रो पक्ष चाहिँ छैन र राम्रै छ। अब मैले अन्तमा गएर मीन राशि हेर्दैछु। मीन राशिको व्यक्तिहरूलाई तपाईँको राशिमै यो ग्रहण लाग्दैछ। हेर्नुहोस् है, अब मीन राशिमै यो ग्रहण लाग्दैछ। भोलिको हिसाबले राशिले मात्रै हेर्ने हो भने त बहुत राम्रो छ, तर ग्रहणको प्रभाव चाहिँ एकदमै नेगेटिभ र नकारात्मक छ है। अब किन भन्दाखेरि अब हामीले जे हो त्यही भन्नुपर्छ। यो तपाईँको लागि शनि पनि तपाईँको राशिमा प्रवेश गर्दैछन्, शिरमा प्रवेश गर्दैछन्। मीन राशिका व्यक्तिहरूलाई यो तपाईँको अनेक प्रकारको चुनौतीहरू, बाधाहरू, भयहरू, रोगहरू, ऋणहरू, शत्रुहरू, षड्यन्त्रहरू, बाधा, अवरोध, स्वास्थ्यका समस्या, आर्थिक समस्या, व्यक्तिगत जीवन तनाव, सम्भावना, समझदारीपूर्वक काम गर्नुपर्ने देखिएको छ। घरको कारणले गर्दा, ग्रहको कारणले गर्दा आत्मविश्वासको कमी, शारीरिक स्वास्थ्यमा समस्या, उतार चढावहरू, आफ्नो स्वास्थ्यको ख्याल गर्नु पर्यो, आत्मनिर्भर भएर अगाडि बढ्नु पर्यो। धेरै नराम्रा नराम्रा प्रभावहरू तपाईँको लागि एकदमै समस्याको निर्माण गरिरहेको छ मीन राशिका व्यक्तिहरूलाई। मीन राशिमा त्यति राम्रो प्रतिफल यसले स्वास्थ्यलाई हानिकारक बनायो र त्यति राम्रो प्रतिफल दिन सकेको छैन। मीन राशिको व्यक्तिहरूलाई भोलिको दैनिक राशिफलमा हेर्ने हो भने त राशिले त राम्रो बनाए तापनि भोलिको दिनमा एउटा ग्रहणले चाहिँ अलिकति रोग, बिमार, बाधाहरू ल्याउँछ, तर ग्रहले चाहिँ राम्रै स्वास्थ्यलाई बनाएको छ, यात्राको योग बनाएको छ, प्रेमको वृद्धि गर्नेछ, सन्तान, अनलाइन डिजिटलहरू, इन्टरनेसनल मल्टिनेसनल बहुराष्ट्रिय कम्पनीहरू धनको विषयमा, व्यापारको विषयमा र यात्रा, परिवार, मित्रबाट राम्रै देखाउँछ। तर खेलकुदमा भाग लिनुहोस्, रोगबाट बच्ने कोसिस गर्नुहोस्, विवादित विषयबाट जोगिनुहोस्, आफ्ना कर्महरू सही गर्नुहोस्, आर्थिक स्थितिहरूबाट बाहिर निस्कनको लागि मनमा शान्ति भावहरू अपनाएर अगाडि बढ्नुहोस्। कसैको बिगार्ने, कसैको नराम्रो सोच्ने बारेमा गलत धारणाहरू नगर्नुहोस्। बालावस्थादेखि तपाईँको विभिन्न क्षेत्रमा केही नराम्रो आदि वादहरू, अवरोधहरू यसमा आउन सक्छन्। हनुमानजीलाई मिल्छ भने सिन्दुर चढाउनुहोस्, हनुमानजीको ध्यान गर्नुहोस्, साधना गर्नुहोस्। किन भन्दाखेरि भोलिबाट नै शनिको र सूर्यको पनि युति हुँदैछ। यसले अलिकति अब तपाईँको 12औं घरको मालिक, तपाईँको 11औं घरको मालिक अब यहाँ लग्नमा प्रवेश गर्दा तपाईँको दोस्रो चरण पनि अढाइयाको चल्नेछ। यसले केही मिठास भाव, केही उतार चढावहरू, केही बाधाहरू, केही अवरोधहरू, केही रोग व्याधिहरू, समस्याहरू, सङ्कटहरू, मानसिक तनावहरू अनेक प्रकारका यी जीवनमा आउनेछन्। तपाईँको होसियार हुनुपर्छ। शनिदेवको छायाको दान गर्ने, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्ने। अब यस्ता व्यक्तिहरूले शनिदेवको व्रत बस्ने, शनिबारको हवन गराउने, पूजा गर्ने, हैन, धर्म कर्मसँग सम्बन्धित विषयहरूको जप, पूजा, ध्यानहरू, कालभैरवको यसले सम्भव छ भने पिपलको रुखको पूजाहरू आराधना गर्नुभयो भने राम्रो प्रतिफल परिणामहरू आउँछ भनेर देखिएको छ। राधेश्याम, हर हर महादेव। सम्पूर्णलाई म यो भिडियोबाट बिदा चाहन्छु र यस्तै प्रकारका अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर आउनेछु। आज मैले 2081 साल चैत्र महिनाको 16 गते लाग्ने ग्रहणको बारेमा, भोलिको राशिफलको बारेमा बताएको थिएँ। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। जय माताजी।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।